वास्तवमा अहिलेको नयाँ चरणमा, समाजवादी क्रान्तिको चरणमा समाजवादी क्रान्तिको कार्यक्रम लिनु पर्दछ भन्ने विचार अगाडि सार्यो। अरू पार्टीले भन्न सकेका छैनन्। हिजो आठौँ महाधिवेशनले, नौ महाधिवेशनले पनि धेरै गलत कुराहरू अगाडि सार्यो। जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनेर अनि त्यही मार्गदर्शक सिद्धान्तमा अहिले केपी ओली चलिरहेका छन्। महाधिवेशनले नै पास गरिसकेपछि उनलाई दोष दिने कुरो पनि भएन। त्यसो हुनाले त्यो बेलामा गलत विचार अगाडि सारिएको थियो। तर हामीले मार्गदर्शक सिद्धान्त भन्ने पनि होइन, तर त्यसको औचित्य समाप्त भयो भनेर त्यसका अरू कतिपय पक्षहरू छन् बहुदलीय प्रतिस्पर्धाको र अहिलेका चुनौतीको सामना गर्ने सामर्थ्य विकास गर्दै यो पार्टीलाई र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनुपर्छ। राष्ट्रिय राजनीतिलाई पनि सकारात्मक दिशामा अगाडि बढाउनुपर्छ। यस अर्थमा हामीले सरकारसँग पनि सहकार्य गरिरहेका छौँ। अनि समाजवादी मोर्चा नयाँ ढङ्गले बनाउने कुरामा पनि छलफल चलाइरहेका छौँ। यसभित्र वाम अहिले नेकपा विप्लव समूह पनि हामी सँगसँगै जाउँ भन्दै हुनुहुन्छ। त्यसै गरी अशोक राईको समूहले पनि मिलेर जाउँ भन्दै हुनुहुन्छ। अनि नेपाल समाजवादी पार्टी उसले पनि मिलेर जाउँ भनिरहेका छन्। यस अर्थमा माओवादी पार्टी हामी सहित यी पाँचवटा घटकहरू बसेर छलफल पनि गर्नेछौँ र यी सबै सकारात्मक शक्तिहरूलाई, वामपन्थी शक्तिहरूलाई मिलाएर एकताबद्ध बनाएर हामी अगाडि बढ्छौँ।
बुर्जुवा विचारहरू पल पलमा कम्युनिस्ट पार्टीभित्र छिरिरहेका छन्। अनि हामीले वैचारिक सङ्घर्ष गरेनौँ भने हामीलाई नै तिनीहरूले रूपान्तरण गरिदिन्छ, नेताहरूलाई नै रूपान्तरण गरिदिन्छ। केपी ओलीमा आएको यो अधपतन रूपान्तरण हो कि होइन? अधपतन हो कि होइन? त्यो अधपतन हो नि। 14 वर्ष जेल बसेका मान्छे अहिले समाजवादी क्रान्तिको युगमा जब जब हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेर हिँडेको लज्जास्पद कुरा हो, लाजमर्दो कुरा। मार्क्सवाद लेनिनवाद पनि होइन। सबभन्दा पहिला चाहिँ के आउँछ भन्दा जब। त्यसो हुनाले आज हामी यो समाजवादी क्रान्तिको कुरा गरिरहँदाखेरि हाम्रा सामु केही चुनौतीहरू छन्, वैचारिक सैद्धान्तिक चुनौतीहरू कमरेडहरू। त्यो सैद्धान्तिक चुनौतीहरूलाई हामीले ठिक ढङ्गले पहिचान गर्नुपर्छ।